हजुर आदरणीय मित्रहरू, आज फेरि तपाईँको माझमा आएको छु। अनि गएको हप्ता अथवा पाँचौँ पाठमा हामीले बाइबलको बनावट र यसको इतिहास विषयमा चर्चा गरेका थियौँ। विशेष गरेर हामीले ईसा पूर्व र इति सम्वत यो मिति अगाडिको कसरी घट्दै आउँछ र पछाडिको कसरी बढ्दै जान्छ त्यो विषयमा हामीले चर्चा गरेका थियौँ। अनि आज हामी पञ्चपुस्तक र उत्पत्ति विषयमा चर्चा गर्नेछौँ। अनि आज चाहिँ हामी बाइबल पढ्न थाल्नेछौँ। अनि आजसम्म हामीले बाइबल कति महत्त्वपूर्ण छ, बाइबल कसरी प्रयोग गर्न सकिन्छ, बाइबल कसरी लेखेका थिए, अनि बाइबल कति सत्य हो र बाइबलको रूपरेखा कस्तो छ भन्ने विषयमा धेरै चर्चा गरेका थियौँ। भने आजदेखि उसो हामी अब बाइबललाई साँच्चै पढ्न थाल्नेछौँ। अनि बाइबलको पहिलो पाँचवटा पुस्तक जसलाई हामी पञ्चपुस्तक भन्छौँ, अनि ती पञ्चपुस्तकहरूभित्र पाँचवटा किताबहरू छन् र ती किताबहरू उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था पर्दछन्। अनि उत्पत्ति शब्दको अर्थ चाहिँ सुरु हुन्छ है। अनि यो उत्पत्ति शब्द चाहिँ एकदमै सान्दर्भिक छ, किनभने यो पुस्तकमा तीनवटा चिजको सुरुवात भएको हामी पाउँछौँ। पहिलो कुरो चाहिँ यो सारा विश्व र ब्रह्माण्ड सुरु भएको पाउँछौँ। दोस्रो कुरो मानिस जातिको सुरुवात भएको पाउँछौँ। अनि तेस्रो कुरो यहुदी राष्ट्रको सुरुवात भएको हामी पाउँछौँ। ती तीनटा उत्पत्तिहरूमध्ये पहिलो उत्पत्तिलाई हेरौँ, ब्रह्माण्डको सुरुवात है। बाइबलमा यो बाइबलको पहिलो पुस्तक एक अध्यायको एक पद पढ्ने हो भने यहाँ यसरी लेखेको छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अनि यहाँनिर परमेश्वर भन्ने शब्द पाउँछौँ। अनि यो परमेश्वर भन्ने शब्दभित्र तपाईँले कतिवटा परमेश्वरहरू देख्नुहुन्छ? हजुर, ठिक भन्नुभयो, एउटा परमेश्वर। अनि उहाँले त्यो पृथ्वीलाई अथवा ब्रह्माण्डलाई सृष्टि गर्नुहुँदाखेरि उहाँले सबै ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, एउटा सानो टुक्रा मात्र बनाउनु भएको होइन है, सम्पूर्ण ब्रह्माण्डलाई उहाँले सृष्टि गर्नुभयो। अनि कति मानिसहरूले चाहिँ के विचार गर्छन् भने परमेश्वर चाहिँ थुप्रै हुन्छन् है, साना साना थुप्रै खालका परमेश्वर हुन्छन् भनेर विश्वास गर्छन्। तर यो बाइबल हामीले भर्खरै पढेको बाइबलको पद अनुसार परमेश्वर केवल एउटा हुनुहुन्छ, एउटा मात्र परमेश्वर हुनुहुन्छ। अनि यो कुरो बुझ्नु चाहिँ एकदमै जरुरी छ है। र यो परमेश्वरले सुरुमा यो सारा ब्रह्माण्डको सृष्टि गर्नुभयो। जस्तै उदाहरणको लागि बेबिलोनका मानिसहरूले परमेश्वरहरू थुप्रै थिए र ती परमेश्वरहरू एक अर्कामा झगडा गर्थे अनि एकले अर्कोलाई आक्रमण गर्थे भनेर विश्वास गर्थे है। अनि अहिले भर्खरै पढेको बाइबलको पद अनुसार चाहिँ त्यो विचार अथवा त्यो विश्वास चाहिँ गलत हो भन्ने साबित गर्छ। उत्पत्ति 1:1 अनुसार परमेश्वर थुप्रै परमेश्वर होइन, तर एउटा परमेश्वर हुनुहुन्छ। अनि उहाँले यो ब्रह्माण्ड बनाउनु हुँदाखेरि पहिला भएको वस्तुबाट बनाएको होइन। पहिला परमेश्वर हुनुहुँदाखेरि यो केही पनि थिएन, शून्य थियो। अनि केही पनि नभइकन बनाउनुलाई सृष्टि भनिन्छ। अनि परमेश्वरले यो सारा ब्रह्माण्डको चाहिँ सृष्टि गर्नुभयो। जस्तै उदाहरणको लागि तपाईँले छुर्पी बनाउनु भयो भने, कसैले छुर्पी बनाउँछ भने त्यो छुर्पी केबाट आयो भन्ने प्रश्न आउँछ। अनि त्यो छुर्पी चाहिँ दुधबाट आयो भन्ने उत्तर आउँछ। अनि त्यो दुध कहाँबाट आयो? गाईबाट आयो भन्ने उत्तर आउँछ। तर परमेश्वरले चाहिँ त्यसरी होइन, उहाँले केही पनि चिजको प्रयोग नभइकन, कुनै पनि कुरो, कुनै पनि तत्त्व केही पनि नभइकन उहाँले शून्यबाट आकाश र पृथ्वी अथवा सारा ब्रह्माण्डको सृष्टि गर्नुभयो है। त्यस कारणले हामीले कुनै चिज निर्माण गर्ने र परमेश्वरले सृष्टि गर्ने कुरोमा चाहिँ धेरै फरक छ है। सृष्टि भनेको केही पनि नभइकन शून्यताबाट यो सबै कुरो अस्तित्वमा ल्याउनु हो। अब जब तपाईँले यो बाइबल पढ्न बस्नुहुन्छ अनि तपाईँले चाहिँ एउटा प्रश्न सोध्नुपर्ने हुन्छ, यो बाइबलले परमेश्वरको विषयमा के बताउँछ है। जस्तै उत्पत्ति 1:1 हेर्ने हो भने यहाँनिर हामीले परमेश्वरको विषयमा दुईवटा कुरोहरू थाहा पायौँ। परमेश्वर एउटा हुनुहुन्छ र परमेश्वरले सारा थोक शून्यताबाट बनाउनु भयो। अनि अब त्यसपछि उत्पत्ति 1 बाँकी अंशमा हेर्ने हो भने परमेश्वरले अरू थोकहरू बनाउनु भयो अनि त्यसपछि अन्तिममा उहाँले मानव जातिलाई बनाउनु भयो। म उत्पत्ति 1:26 पढ्न गइरहेको छु। फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पालिने पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। अब यहाँनिर भर्खरै पढेको पद अनुसार परमेश्वरले मानिसलाई कसको प्रतिरूपमा बनाउनु भयो?
को जस्तो बनाउनु भयो? उत्पत्ति 1:26 भन्छ, मानिसलाई आफ्नै स्वरूपमा हामीलाई बनाउनु हुँदाखेरि परमेश्वरले उहाँको स्वरूपमा बनाउनु भयो। अनि अर्को दोस्रो प्रश्न, परमेश्वरले मानिसलाई के अधिकार दिनुभयो? हजुर, ठिक भन्नुभयो, सबै जीवित प्राणीहरूमाथि अधिकार गर्ने। अर्को बाइबलको पद पढ्न गइरहेको छु। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। अब यो पद अनुसार परमेश्वरले कसलाई बनाउनु भयो? तपाईँ छान्नुहोस् है ठिक उत्तर। पुरुषलाई, स्त्रीलाई, पुरुष र स्त्री दुवैलाई। हजुर, ठिक भन्नुभयो, पुरुष स्त्री दुवैलाई अथवा नर र नारी दुइटैलाई बनाउनु भयो। अनि अहिलेसम्ममा हामीले उत्पत्ति 1 अध्यायबाट परमेश्वरको विषयमा दुईवटा कुरा र मानिसको विषयमा तीनवटा कुरा जान्यौँ। अब हामीले बाइबल अध्ययन गर्दाखेरि हामीले सोध्नुपर्ने प्रश्न चाहिँ, यो खण्डबाट मैले परमेश्वरको विषयमा के सिक्न सक्छु र यो खण्डबाट मैले मानिसहरूको विषयमा के जान्न सक्छु? हामीले त्यो दुईटा प्रश्न गरेर बाइबल अध्ययन गर्नुपर्छ। अब फेरि म अर्को बाइबलको खण्ड पढ्न गइरहेको छु, तपाईँहरूले यसमा ध्यान दिनुहोला है। उत्पत्ति 3:6-8 यहाँनिर यसरी लेखेको छ, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब त्यसले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैको आँखा खुले र नाङ्गै पो रहेछ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचामा रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। ल अब प्रश्न, फल खाइसकेपछि आदम र हब्बाले आफूहरू के रहेछ भनी थाहा पाए? हजुर, ठिक भन्नुभयो, उनीहरूले आफूहरू नाङ्गै रहेछ भनेर थाहा पाए। अनि पद 8 अनुसार परमेश्वर आउनुभएको थाहा पाएर उनीहरूले के गरे? हजुर, ठिक भन्नुभयो, उनीहरू लुके। परमेश्वरले सारा जगत ब्रह्माण्ड सृष्टि गर्नुभयो, मानिसको सृष्टि गर्नुभयो अनि त्यो सृष्टिमाथि रेखदेख गर्नलाई मानिसलाई राख्नुभयो। तर शैतानले सर्पको रूप लिएर त्यहाँ छल गर्यो अनि त्यो छलमा मानिसहरू फसे र तिनीहरूले त्यो नखानु भन्ने एउटा रुखको फल थियो, त्यो खाए र उनीहरूले चाहिँ पहिलो कुरो के थाहा पाए भने आफूहरू नाङ्गै रहेछ भन्ने कुरो थाहा पाए। दोस्रो कुरो, उनीहरू अब परमेश्वरदेखि डराउने भएका थिए। पहिला परमेश्वरसँगै सँगै रहनलाई, उहाँसँगै सङ्गति गर्नलाई बनाएको मानिस अब डराउन थाले, अब परमेश्वरदेखि लुक्न थाले। अनि त्यो विद्रोहले गर्दा परमेश्वर र मानिसको सम्बन्ध टुट्यो है। त्यहाँदेखि परमेश्वर र मानिसको सम्बन्ध बिग्रियो। मानिसहरूलाई परमेश्वरले उहाँको आफ्नै प्रतिरूपमा बनाउनु भएको थियो र ती मानिसहरू अब परमेश्वरबाट अलग भयो अनि परमेश्वरबाट पापको कारणले गर्दा टाढा भए र अहिले मानिसहरू त्यही पापको दलदलमा जिरहेका छन्। र मानिस र परमेश्वरको सम्बन्ध टुट्यो र उनीहरू परमेश्वरबाट अलग भए र पनि परमेश्वरले मानिसलाई प्रेम गर्नुभयो र तिनीहरूलाई नाङ्गै राख्नु भएन, कपडा लगाइदिनु भयो। अनि त्यति मात्र होइन, फेरि मानिस जातिलाई पूर्ण सम्बन्धमा ल्याउनलाई उहाँले एउटा प्रतिज्ञा गर्नुभयो। अहिले म त्यो बाइबलको पद पढ्न गइरहेको छु है त। 3:15 यसरी भन्छ, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुल्चाउनेछ र तैँले त्यसको कुर्कुच्चा डस्नेछस्। त्यसकारणले परमेश्वरले मानिस र उहाँको बीचमा सम्बन्ध ठिक गर्नलाई एकजना मध्यस्थता, एकजना बीचमा सम्बन्ध ठिक पार्ने, जोड्ने व्यक्ति पठाउने निर्णय गर्नुभयो। अनि त्यो व्यक्तिले शैतानको शिर कुच्याउनेछ र मानिसलाई फेरि पूर्ण सम्बन्धमा जोड्ने प्रतिज्ञा परमेश्वरले गर्नुभयो। र पनि मानिसहरूको विद्रोह बढ्दै गयो, मानिसहरूको बदमासी बढ्दै गयो। त्यस कारणले परमेश्वरले पछि गएर सारा संसारका मानिसहरूलाई जल प्रलय अथवा ठुलो बाढी पठाएर सबै मानिसहरूलाई नष्ट गर्नुपर्ने अवस्था आयो। र पनि त्यहाँ ती मानिसहरूको बिचमा एकजना धर्मी व्यक्ति थिए जसलाई नुह भनिन्थ्यो। अनि त्यो नुह भन्नेको पालामा एउटा ठुलो जहाज बनाएर नुहको सन्तानलाई बचाउनुहुन्छ, बाँकी मानिसहरूलाई परमेश्वरले नष्ट गर्नुहुन्छ र ती सन्तानबाट आज तपाईँ र म हामीहरूको विकास भएका हुन्। अनि त्यसपछि त्यो नुह भन्ने व्यक्तिबाट पछि अब्राहम भन्ने अर्को एकजना महत्त्वपूर्ण व्यक्तिको सुरुवात हुन्छ। त्यो अब्राहमबाट यहुदी राष्ट्र अथवा यहुदी जातिको सुरुवात हुन्छ। अनि त्यो अब्राहम भन्ने व्यक्ति चाहिँ ख्रिस्ट जन्मनुभन्दा करिब करिब 2000 वर्ष अगाडिको मानिस हुनुहुन्थ्यो। अनि त्यो मानिस मूर्तिपूजक थियो, तर परमेश्वरले त्यसलाई छान्नुभयो र उहाँले आज्ञा र प्रतिज्ञाहरू दिनुभयो। हजुर, म उत्पत्ति 12 को 1, 2, 3 पढ्न गइरहेको छु। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप दिनेहरूलाई म सराप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ। अनि यहाँनिर हेर्ने हो भने अब्राहमलाई परमेश्वरले भन्नुभयो, तेरो देशबाट निस्किएर अर्को ठाउँमा जा। अनि त्यसपछि उहाँले त्यति आज्ञा मात्र दिनु भएन भने 2 र 3 पदमा हेर्ने हो भने उहाँले के अरे प्रतिज्ञाहरू गर्नुभयो। अनि प्रतिज्ञा चाहिँ म तँबाट एउटा ठुलो जाति खडा गर्नेछौँ भनेको थुप्रै मानिसहरू निस्किनेछ, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ। अनि अब्राहमले परमेश्वरको यो आज्ञालाई सुनेर अनि उहाँले दिएका प्रतिज्ञाहरूमा भरोसा राखेर 75 वर्षको, करिब करिब 75 वर्षको उमेरमा आफ्नो देश छोडेर कनान भन्ने देश अथवा अहिलेको प्यालेस्टाइन भएको ठाउँतिर ऊ अगाडितिर लाग्छ है। अनि अब्राहम वास्तवमा हाम्रो लागि एउटा नमुना नै हो। अब हामीले बाइबलको कुनै पनि खण्ड अध्ययन गर्दाखेरि सोध्नुपर्ने पहिलो प्रश्न, यो खण्डमा मैले परमेश्वरको बारेमा के सिक्छु? अनि दोस्रो प्रश्न, यो खण्डमा मैले मानिसहरूको विषयमा के सिक्न सक्छु? अनि तेस्रो कुरो चाहिँ, यो खण्डमा मैले पालन गर्नुपर्ने परमेश्वरको केही आज्ञाहरू छ कि, अथवा मैले भरोसा गर्नुपर्ने परमेश्वरका केही प्रतिज्ञाहरू छ कि, हामीले हेर्नुपर्ने हुन्छ। अनि परमेश्वरले उहाँका प्रतिज्ञाहरू सधैँ पुरा गर्नुहुन्छ, तर कहिलेकाहीँ तुरुन्तै हुँदैनन्। जस्तै यो अब्राहम भन्ने व्यक्तिले 25 वर्षसम्म पर्खिनु पर्यो। उहाँ करिब करिब 100 वर्षको हुँदा बल्ल इसाक भन्ने छोरो पायो। अनि त्यत्रो लामो वर्षसम्म उसले पर्खेर बस्नु पर्यो। अनि त्यसपछि अब्राहमबाट इसाकको जन्म हुन्छ, इसाकबाट याकुबको जन्म हुन्छ, अनि याकुबबाट 12 कुलहरूको जन्म हुन्छ र वास्तवमा त्यो सन्तानबाट अनि त्यो सन्तानबाटै संसारमा भएका सबै मानिसहरू चाहिँ फैलिएर आउँछ। अहिलेसम्म हामीले हेऱ्यौँ उत्पत्तिको किताब एकदमै सान्दर्भिक छ, यसको अर्थ सुरुवात हो। अनि यहाँ हामीले जान्यौँ परमेश्वरले ब्रह्माण्डको सुरुवात गर्नुभयो, परमेश्वरले मानिसहरूको सुरुवात गर्नुभयो र तेस्रो कुरो परमेश्वरले यहुदी राष्ट्र अथवा यहुदी जातिको सुरुवात गर्नुभयो। अनि हामीले जान्यौँ कुनै पनि बाइबलको खण्ड अध्ययन गर्दाखेरि हामीले तीनवटा प्रश्नहरू सोध्नुपर्छ। मैले यो खण्डमा परमेश्वरको बारेमा के सिक्न सक्छु? मैले यो खण्डमा मानिसहरूको विषयमा के सिक्न सक्छु? मैले यो खण्डमा पालन गर्नुपर्ने परमेश्वरको आज्ञा छ कि, अथवा मैले के अरे भरोसा राख्नुपर्ने केही प्रतिज्ञाहरू छ कि, हामीले जाँच्नुपर्ने हुन्छ अथवा यी प्रश्नहरू सोधेर हेर्नुपर्ने हुन्छ। हुन्छ, तपाईँहरूले यो पाठलाई ध्यान दिएर हेरिदिनु भयो, सुनिदिनु भयो, अध्ययन गर्नुभयो। अब आउने हप्ता सातौँ पाठमा हामीले इजरायलका मानिसहरू विषयमा हामीले चर्चा गर्नेछौँ। यहाँलाई धेरै धन्यवाद। अब फेरि हामी अर्को पाठमा भेटौँला। हस्, धन्यवाद।